यतिखेर यो डाँडा एक्सप्लोर गर्दै गर्दा फेरि पनि फोहोर चाहिँ कतै न कतै यसरी मुनितिर फालेको देखियो होइन। यो जङ्गललाई संरक्षण गर्नु चाहिँ तपाईँ हाम्रो दायित्व पनि हो। यति राम्रो बिचमा वरिष्ठ पत्रकार इन्द्रजी विश्वास सर, इन्द्र सर नमस्ते।
नमस्कार नमस्कार।
कस्तो महसुस भइरहेछ आज यो जङ्गल घुम्दै गर्दा?
आज फ्रेस यहाँ तलतिर जङ्गल देख्यो नि, कस्तो फ्रेस, यस्तो जङ्गलमा छौँ होइन, कस्तो फ्रेस छ क्या एकदम हावा सिजी चलिरहेछ होइन, आनन्द एउटा महसुस, छुट्टै विचित्र मजा।
ल ल हजुर, आनन्द भयो हजुर। हर्क साम्पाङले चाहिँ तपाईँको प्रकृति संस्कृति भन्छन् होइन,
आहा, प्रकृति संस्कृति प्रविधि।
यो जुन खालको यो प्रकृतिको कुरा गर्छन् नि, नेपालको प्रकृति दोहन भइसकेको छ भनेर भन्छन् क्या मान्छेहरू, हो सर?
आहा,
के रहेछ?
होइन, प्रकृति त दोहन भएको पनि छ, फेरि तपाईँको त्यो के भन्छ त्यसलाई, फेरि के शब्दै आएन क्या त्यो जस्तै पहिला यो वन विनाश पुरै भएको थियो होइन, अहिले चाहिँ फेरि त गाउँबाट बसाइसराईको कारणले, माइग्रेन्टको कारणले अब जताततै रुख बिरुवा पलाएर जङ्गल भएर खेतबारी डाँडा पाखा जङ्गलै जङ्गल भएर अहिले यतिखेर अब गाउँघरतिर सबै जङ्गलै जङ्गल।
उपयोग गर्न पनि नसक्या हो। यतिखेर जङ्गल भइसक्यो है,
अनि प्रकृति चाहिँ फेरि पहिलाको नेचर फर्किँदैछ क्या, नेचर ब्याक भन्छ क्या अब, nature back हुँदैछ, त्यस्तो हुँदैछ।
नेचर फर्किँदैछ, nature is in back भनेपछि हर्क साम्पाङजीले त्यो कुरालाई मनन गरेर नै यो कुरा भन्नुभयो हो।
हो, अहिले अब नेचर एकदम ब्याक हुँदैछ।
यो आज
अब यस्तै हो भने नेपाल पुरै फेरि हरियो वन नेपालको धन भन्थ्यो नि पहिला, त्यस्तै होला जस्तो छ। बिचमा चाहिँ तपाईँ यो काठ तस्करहरूले सबै जङ्गल काट्न सकेका थिए, अहिले चाहिँ अब धेरै नै जङ्गलको चाहिँ क्षेत्र चाहिँ बढ्दैछ।
त्यो अवस्था अहिले अलिक बढाए जस्तो लाग्छ तपाईँलाई।
एकदम एकदम बढेको छ।
यतिखेर यो श्रम संस्कृतिले चाहिँ श्रमदान गर्छ क्या होइन, तपाईँ पनि त्यहाँनिर देखिरहेको हुन्छ श्रमदान गरिरहेको। त्यो श्रमदान गरेर चाहिँ देखाउनु खोजेको के रहेछ हर्क साम्पाङले?
श्रमदान गरेर देखाउन खोजेको चाहिँ केही पनि होइन, होइन देश यसरी नै विकास गर्न सकिन्छ भनेर सिम्पल देखाउन खोजेको हो होइन। यो त उदाहरण हो, अरू केही होइन।
ओके, आज हामी एकछिन सँगै हिँडौँ होइन, यहाँ सबको विचार ल्याउँ। अनि यहाँ म सबै हाम्रा टोली उहाँहरू, हाम्रो चेली, नमस्ते चेली, ल नमस्कार नमस्कार नमस्ते।
यति बेला श्रमदानको श्रमदान ए नमस्ते। यति बेला चाहिँ कसले सोधिरहेको छ इन्टरभ्यू? यो घुम्नु गएको बेलामा गालारन कम
तपाईँ घुम्न आएको हो?
हामी घुम्न आएको यति बेला हामी राजनीतिको कुरा गर्ने होइन।
खोइ कसरी घुमिरहनु भएको छ तपाईँले? कसरी घुम्दै हुनुहुन्छ तपाईँ?
यी यसरी
यसलाई घुमेको भन्छ, यो त रिङ्गटा लागेको भन्छ। ल
कसरी गर्न आएको
यो त रिङ्गटा लागेको हो त यो त। यतिखेर हामी यो जङ्गल एक्सप्लोर गरिरहेछौँ आदरणीय दर्शकवृन्द। यहाँनिर हाम्रो बिचमा यतिखेर छोटे डन, हेलो छोटे डन, हाई भनिदेऊ त तिम्रो घरलाई। ल ठुलो डन हेलो भनिदेऊ न, अलिकति स्वागमा भनिदेऊ न,
हेलो हेलो
स्वागमा भनिदेऊ न। हेलो हाई गाइस, के छ?
हेलो के
ल यता हेर्नुहोस् है, यो चाहिँ इन्द्र सर, यिनी चाहिँ हर्क साम्पाङको डाई हार्ट फ्यान हुन्। यिनले मलाई एक दिन झनै भात खान दिएनन्। हर्क साम्पाङको बारेमा अलिकति गाली गरेका थिएँ होइन, अनि हर्क साम्पाङको बारेमा अलिकति बोलेको थिएँ, भातै खान दिएनन् मलाई। हेर्नुहोस् यति ड्राई। खास तिमी तपाईँ चाहिँ किन हर्क साम्पाङको यत्रो समर्थन गरेको अरे
अनि हर्क साम्पाङको काम देखेर भन्नु न, काम देखेर
हो? तिमी चाहिँ किन भन त?
म त अब म श्रमदान
तपाईँ
म काम के पो हर्क साम्पाङको काम देखेर अनि जनतासँगै काम गर्छ नि त हर्क साम्पाङले, अनि अब देश बनाउँछु भनेको छ नि त होइन।
पूर्णिमा चामलिङ पनि टिमुर्किएको छिन अरे, हर्क साम्पाङ पनि टिमुर्किएको छ अरे भन्छ त।
अहिले म टिमुर के मैले टिमुर भनेको छैन
ए हो र, हर्क साम्पाङ टिमुर्किएको छन् अरे त, होइन र?
छैन
कसले भनेको त्यो टिमुर्किएको भन्नेहरू चाहिँ को रहेछ क्या?
को त्यसैको कालो रन कहु म।
हो र?
त्यसलाई मेरो छेउमा लिएर आउनु त। के भात पकाएर खानु नजान्ने हर्क साम्पाङको फ्यान हुँदैन हुन्छ जो मेरो बेइज्जत गर्ने होइन अहिले म फेरि यहाँ आएर मेरै विरोध भयो, यहाँ मेरै विरोध भयो
तिमी भात खान, तिमी भात पकाएर खानु सक्दैनौ तिमी? ल ल यतिखेर चाहिँ ल घोर अपमान।
यहाँनिर।
तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ चेली?
राम्रो लाग्छ दाइ।
तपाईँको नाम के हो भन्नुहोस् त?
चन्द्रकला राई हो।
चन्द्रकलालाई कला रे। हर्क साम्पाङले यतिखेर देशभरि श्रमदान गरिरहेका छन् नि त होइन, त्यो के गरे होला जस्तो लाग्छ तपाईँलाई?
न भर्खरैदेखि आएर मलाई मेरो नाना राम्रो गरेको नि, देशको लागि परिवर्तन गर्नु खोजेको।
ठिकै हो। ए तपाईँ भनेपछि योचोटि भोट केलाई हाल्नुहुन्छ भन्नु त?
माटोलाई।
माटोलाई। ल जय माटो। तपाईँ केलाई भोट हाल्नुहुन्छ सर? माटोलाई। ल तपाईँ?
म त ढुङ्गालाई।
ढुङ्गा। यहाँ आदरणीय दर्शक, चुनाव चिन्ह ढुङ्गा चाहिँ छैन, नझुकिनु होला।
सबैले भन्यो भन्छु, सबैले भन जय माटो भन्छु, तपाईँहरू जय
के अरे उसले मेरो छोराले के हाल्छ अरे? घन्टे
भन्नु तिमी उप रहेछ त, रविको पो रहेछ त झोले।
होइन, उसले भनेको चाहिँ हर्क साम्पाङ जिन्दाबाद भनेको होइन त?
भोटकेमा ढुङ्गा, भोटकेमा, भोटकेमा बट्टामा, बट्टामा हो, बट्टामा।
ल ओके,
माटो साटो छोड्नु सबै।
यति।
मलाई एमाले यति पैसा दियो कि माटोमा भोट नलाउ।
ल अब हामी उकालो लाग्दैछौँ। यो उकालो लाग्दै गर्दाखेरि कसको बोसो घटे जस्तो फिल भइरहेछ साथीहरू?
मेरो चाहिँ धेरै धेरै भन्दा पनि यति
हो? ल हो, कति यति घट्यो।
छोड अब उहिले आएर मलाई मेरै न ठिक लाग्नु थाल्यो।
ल
ए ठिक लाग्नु छोड्यो, छोड्यो, छोड्यो।
ठिक। ल यतिखेर यो बैरागीहरू घुमेर वैराग्यबाट फर्किँदै गरेको दृश्य हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ।
देखो न गाइस, देखो न।
हेलो नमस्ते, मेरो नाम सुजन राई।
नमस्ते, तिम्रो नाम के भन न? सुजन राई। ए कहाँबाट तिमी?
म चाहिँ स्थायी घर चाहिँ भोजपुर, अहिले चाहिँ यतै बस्छु।
यतै बस्छौ, पढ्दैछौ?
हजुर, पढ्दै भन्दा नि अहिले यत्तिकै ग्यापमा
हर्क साम्पाङ कस्तो लाग्छ हौ तिमीलाई?
यही कुरा भइरहेको थियो अहिले भान्जासँग, ठिकै लाग्छ।
बालेन शाह कि हर्क साम्पाङ?
तर म हर्क साम्पाङै हेर्नु भन्छु अहिले।
हर्क साम्पाङ यहाँ बस न भान्जा, यो न यार। तिम्रो नाम के हो भन त?
मेरो नाम चाहिँ शीतल राई।
शीतल राई।
हजुर।
तिमी पनि भोजपुरै हो?
हजुर, भोजपुर।
बान्त भयो तिमी?
बान्त होइन,
नाची।
नाचिरिङ।
हजुर।
हर्क साम्पाङ कस्तो लाग्छ गाइस?
हर्क साम्पाङ त मलाई एकदम बब्बाल, एकदम खतरा, एकदम दामी। म त कठोर माटो भइसक्यो।
दामी लाग्छ। माटो भइसक्यो है।
हजुर, जेन्जी भएर।
जेन्जी होइन, जेन्जीको माटोको जेन्जी हो तिमी।
माटोको जेन्जी एकदम प्योर।
ए पढ्दै हो अहिले?
हजुर, तपाईँको पढ्दै हो।
पढ्दै।
हजुर।
अनि केटाहरू ह्यान्डसम न ह्यान्डसम छ। अनि यो डाँडामा यस्तो ह्यान्डसम केटाहरू चाहिँ नि यसरी आज 14 फेब्रुअरी जोडी लिएर बस्न पर्ने, एक्लै बसिरहेको छ।
होइन, जोडी हेर्नै आएको खास चाहिँ अब हामी सिङ्गलहरू के गर्नु, जोडी हेर्नै आएको, खै जोडी देखेको छैन, भेटिएन अहिलेसम्म।
जोडी दिएन नि, देख भेटिएन, भेटिएन, भेट्यो खोइ।
तर मैले भेटेँ, मैले धेरै भेटेँ है।
तर आफ्नो चाहिँ भेटिएन,
आफ्नो त छँदै छैन, अब भेटिन्छ कि भन्ने आशमा चाहिँ आएको, तर भेटिएन। अब त्यस्तै हो, पत्याएन, के गर्नु अब, त्यस्तै छ, गाह्रो छ।
पत्याएनन्। ल अब हर्क साम्पाङ प्रधानमन्त्री भयो भने होइन, भाइले सोचेको जस्तो देश बनाउँछन् होला त?
अब त्यो भनेको सोचेको जस्तो देश बनाउनु नबनाउनु भनेको अब उहाँसम्मको कुरा हो। तर पनि हामीले चाहिँ अपेक्षा चाहिँ राखेको हो, बनाउनुहुन्छ भनेर चाहिँ राखेको हो।
अपेक्षा चाहिँ गरेको छ।
अब हो कि न, तपाईँ नै भन्नु न अब होइन, बनाउनु नबनाउनु भनेको उहाँसम्मको कुरा हो।
ओके
त्यही पनि बनाउनुहुन्छ होला भन्ने चाहिँ एकदम अपेक्षा गरेको छ।
ओके। यता असिम,
हस्, होइन शीतल।
शीतल, शीतल,
हजुर, मलाई पनि त्यही। अब मलाई अहिलेको अब उठ्ने जतिमा सबभन्दा राम्रो अब हर्कै लागेको छ। अब हर्कले पनि अब अरू नेता जस्तो त गर्दैन होला भन्ने लाग्छ मलाई होइन, अब देश विकासै गर्छ होला जस्तो लाग्छ
अहिलेसम्म धरानमा गरेको काम कस्तो लाग्छ?
मलाई। एकदम बबाल, एकदम दामी लाग्छ। म त्यता गएको छु धेरै नै, अनि त्यही भएर ट्रेनिङ गरेँ हिँड्दा म अहिले ट्रेनिङ गरेर अहिले चाहिँ त्यो यता लाउरे फेल भएर।
ए लाउरे फेल भयो? कुन स्टेज पुगेर भयो?
म तपाईँको पोखरा।
पोखरा पुगेर।
हजुर हजुर।
कस्तो ब्याड लक है। फेरि ट्राई गर्दा हुँदैन?
ट्राई अब त्यता उमेर पनि सकिन लाग्यो, त्यही भएर अब चाहिँ यसो बाहिर देशको लागि नै अब इक्जाम भन्ने।
क्या क्या क्या। ल guys, good luck for your एकदमै सुन्दर भविष्यको शुभकामना छ भाइहरूलाई। ल ल ल, गुड लक, इन्जोय गरौँ ल।
Thank you, thank you.
यो नेचर त बबालै छ यहाँ तलतिरको होइन, त्यो उँधोको दृश्य हेर्ने हो भने चाहिँ यस्तो छ, बबाल छ। ऊ त्यो छेडबाट देखेको उता चाहिँ
एकदम यहाँ भने चाहिँ एकदम पिस छ, एकदम आनन्द।
तर यो यहाँ त नि टक्क जोडी लिएर होइन कान्छी यसरी गर्न आउनुपर्ने केटाहरू एक्लै।
तर मलाई यस्तो लाग्छ, मान्छे जोडी हुँदै मात्र रमाइलो हुने होइन जस्तो लाग्छ कि। मान्छेको भनेको ठुलो कुरा भनेको भाइब्स मिल्नु हो जस्तो लाग्छ।
हो, यस, यस,
हामी केटाकेटी पनि अब यत्तिकै हामीले एकदमै इन्जोय मिलिरहेछ भने किन यहाँनिर जोडीको कुरा ल्याउनु होइन, किन तनाव लिनु
किन तनाव लिने होइन त? या ल, यो चाहिँ एउटा दामी थियो है भाइले, म पनि यहाँ फ्ल्याट भएँ क्या मैले, दामी दियो ल, दामी दामी।
हो हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, thank you guys, ल गुड लक है त, good luck, good luck, good luck, good luck, good luck.
Okay, thank you, thank you. तपाईँले पनि एकदम एकदम राम्रो
ल ल ल, भरे बेलुका आउँछ है ल केटाहरूको ल, खास कुरा 2.0मा आउँछ ल। ओके गाइज, ल
Okay, thank you.
हामी यतिखेर यो डाँडामा चाहिँ घुम्दैछौँ। साथीहरू, वास्तवमा जेनजी अनि युवा पुस्ताले चाहिँ हर्क साम्पाङलाई आफ्नो कहीँ न कहीँ आइडल मानेको देखिन्छ, अपेक्षा पनि गरेको देखिन्छ। कतै न कतै राम्रै हुने सङ्केत पनि देखिन्छ। यतिखेर आज यो यात्रा चाहिँ हाम्रो परिवारसँग छौँ, पारिवारिक यात्रा हो यो हाम्रो। दर्शकवृन्द, यतिखेर मेरो पछाडिको दृश्य यस्तो छ। अन्त यो यसलाई कति पर्छ? 15। त्यसलाई एउटै प्राइस हो। यो 15,000को साइकल, 16,000को साइकल कति केजी छ? 2 केजी? त्यस्तो छैन होला, हो र? अनि यति गरौँ साइकल चाहिँ कसरी केटाहरूले विली हानिरहेको हुन्छ त हौ? हो? ए ल इन्जोय गरौँ ल। ल ए केटाहरूलाई सोध्नु पऱ्यो, हर्क साम्पाङ कि बालेन शाह हो? माटो, सबै माटो कहाँबाट हो साथीहरू? सबै के, सबै लिम्बू राई चाहिँ को राई? के राई? देपाछा। I'm also Chamling, म पनि चामलिङ, म बुमा खाम्चा। ओके, लिम्बू, लिम्बू के लिम्बू? सुवाङ। ए हे लो है, ऊ त्यहाँ अगाडि गइरहेको एकजना लिम्बुनी छिन्, तिनी चाहिँ मेरो श्रीमती, मेरो ससुराली पो पर्दो रहेछ, मेरो साला केटाहरू आमा। ल मेरो घर चाहिँ यहाँ तल हो, यहाँ मुनि, तर ओरिजिनल चाहिँ मेरो उदयपुर, पहाड खोटाङ, पहाड खोटाङ। ल गाइज इन्जोय गरौँ योचोटि भोट माटोमा। हामी कहिले जान्छौँ भोट हाल्न? ल इन्जोय गरौँ ल, आँखा चिम्लेर माटोमा। ओके, हामीले यतिखेर यहाँनिर चाहिँ माटोका समर्थक प्रशस्त भेट्यौँ है साथीभाइहरू, युवाहरू, जेनजी। हर्क साम्पाङले कहीँ न कहीँ प्रभाव पारेका छन् आदरणीय दर्शकले है, प्रभाव पारेका छन् है। ल सबै हाम्रो जेनजी टोली। ए लडिन्छ है साथी, चिप्लो पो छ त। सब जेनजी हो, सब जेनजी। हर्क साम्पाङ कि बालेन शाह? यहाँ त के हो, हर्क साम्पाङको ग्याङ मात्रै भेटिन्छ त, बालेन शाह भन्ने त कोही पनि छैन त। किन हर्क साम्पाङ गाइज? दामी लाग्छ। ल ल ओके, यता हर्क साम्पाङ कि बालेन शाह सर? शेरबहादुर देउवा जिन्दाबाद। ओके, शेरबहादुर देउवा जिन्दाबाद। ओके, शेरबहादुर देउवा जिन्दाबाद। ओके, यहाँ शेरबहादुर देउवाको दुईजना फ्यान पनि भेट्यो है। ओके, आज यो यात्रा चाहिँ रमाइलो भइरहेछ। हामीले कतै न कतै युवाहरूलाई सोध्दैछौँ हर्क साम्पाङ किन मनपर्छ र बालेन शाह चाहिँ किन मनपर्छ भन्ने सन्दर्भमा आज हामी यहाँनिर यात्रामा रहेका रमाइलो गरिरहेका युवाहरूलाई चाहिँ हामीले प्रश्न गर्दैछौँ। आदरणीय दर्शकवृन्द, यो हाम्रो आजको भ्लग यसरी नै चलिरहेको छ। म थाकेँ, यता देखिने चाहिँ तपाईँको बुढा नीलकण्ठ र यता चाहिँ सुन्दरी जल गोकर्णेश्वर हो, यो बिचको डाँडा। र तपाईँले अगाडि छेडीबाट देख्दै गरेको सानो सानो गाउँ चाहिँ त्यो तारेभिर हुन्छ। मेरो उकालोमा चढाइ गर्दै गर्दा फोक्सो कतै न कतै फुलिएको छ, ओठ सुकिसक्यो, पानी प्यास लाग्दैछ, तर पनि म खुसी छु किनभने आज हामी तपाईँहरूको निम्ति यो भ्लग बनाउँदैछौँ। मेरो टोली निकै पर पुगिसकेको छ। म चाहिँ अन्तर्क्रिया गर्दै गर्दाखेरि अलिकति पछि रहेँ। आज पारी देखिएको बस्ती तारेभिर। हेर्नु चाहिँ माथि एकदमै यो क्यामेरा हल्लिरहेको छ किनभने मैले ट्राइपडमा होइन बाट होइन हातले समातेर खिचिरहेको छु। त्यस कारणले मसँग त गिम्बल नभएको भएर यो भिडियो हल्लिरहेको होला। मैले रेकर्डर पनि लगाएको छुइनँ, त्यो भएर आवाज पनि कतै न कतै डिस्टर्ब आइरहेको होला, मिलाएर बुझिदिनुहोस् ल, हामीलाई माफ गर्नु होला। यो यहाँको दृश्य एकचोटि तपाईँहरू यो ठाउँ घुम्नको लागि यदि काठमाडौँमै तपाईँ हुनुहुन्छ भने आउनुहोला, रमाइलो छ, तपाईँले इन्जोय गर्न सक्नुहुन्छ यो ठाउँमा आएर। परिवारसँग आउनुहोस्, साथीभाइसँग आउनुहोस् र रमाइलोको निम्ति यहाँ प्रशस्त लोकेसनहरू दिइएको छ। यो मैले तपाईँलाई अनुरोध गरेँ है। यहाँ मेरो टोली चाहिँ अगाडि गइरहेको छ। र यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यो बाटो यस्तो छ, यो डाँडै डाँडा, यात्रा त्यति सहज छैन। हामी वर्षमा एकचोटि यहाँ आउने गर्छौँ, तपाईँहरू पनि आउनु होला। आएर नेचरको हेर्नुहोस्, तल खाई यता पनि खाई, ठ्याक्कै यो मेरो जिन्दगी जस्तै भएको छ, यो यस्तै भएको छ। हेर्नुहोस् है, यता फर्क्यो खाल्डो, यता फर्क्यो खाल्डो, अनि यस्तै छ मेरो जिन्दगी चाहिँ अहिले। त्यही भएर भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला, सेयर पनि गर्नु होला, कमेन्ट गर्नु होला। यस्तै भएको छ ल हेर्नुहोस्, यता फर्क्यो यो एकदमै डरलाग्दो खाल्डो, यता पनि गयो डरलाग्दो खाल्डो, यो अलिकति यसरी हिँड्नु परेको अवस्था छ। हामी चाहिँ यतिखेर उकालो चढ्दैछौँ आदरणीय दर्शक वृन्द। मलाई थाहा छैन यो बाटो कता जान्छ, टोली यता गयो तर म चाहिँ यतातिर लागेँ। खोइ बाटो त गलत बाटो आयो क्या, होइन ठिकै छ। हेर्नुहोस् है बाटो यस्तो छ, कसो निस्किने होला है, सुने ओ गलत बाटो आइयो क्या हौ, होइन। ओ बाटो त क छ नि हौ, क। अस्तिको भ्लगमा मैले सर्ट ट्रेलको लागि भनेर मैले तपाईँलाई भनेको थिएँ नि, यो दृश्य नै हो। त्यो सर्ट ट्रेल हिँड्दै गर्दा हुन सक्ने फाइदा यहीँ छ। यो चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु आज दर्शकवृन्द। आज यो ओके, हाम्रो मिस्टर चामलिङ, यस यो तिम्रो लागि बेटर एक्सपिरियन्स हो लाइफमा। Come on. Okay, ए फर्किनु हो। 4 घन्टा कुरेर एक कप कफी खाइयो, त्यो पनि कफीको कलर मात्रै थियो होइन। तिमीले खायो भने मिठो त कफी है। ल भन, के भन्छौ कफी बनाउने मान्छेलाई? भएन भन, भएन भन न।
अलि मिठो बनाउनु पर्यो, यति धेरै पैसा तिरेर।
पैसा चाहिँ 120 रुपियाँ होइन, कफीको चाहिँ नाममै मात्र छ होइन त, त्यो भएन भन, भन, गाली गर न, गाली गर, राम्ररी बना भन नि, भन भन छिटो भन।
आम्मा, दुध नि छैन त्यहाँ।
ल आज कस्तो फिल भइरहेको छ तिमीलाई भन त, हामीसँग हिँडेर है रमाइलो भयो।
यो खान्छु।
तिमी घुम्यौ?
हजुर,
तिम्रो खुट्टा कतिको दुखिरहेको छ? तिम्रो नाम के अरे भन्दै हो त?
सलिना।
सलिना राई। ओके, तिमी सिङ्गल?
हजुर, म 17।
कति वर्ष पुग्यौ तिमी? 17। ए भनेपछि तिमी त यो रहेछ त होइन, के अरे त्यो जेन्जी नै पो रहेछ त तिमी त।
हजुर,
ए लु, तिम्रो बोयफ्रेन्ड छैन?
छैन।
लु हेर है भाइहरू, हामी ज्वाइँ पनि खोज्दैछौँ यहाँ। ठिक हो? ठिक हो?
हो।
ल ठिक छ। उता तपाईँलाई कस्तो फिल हो चेली? ल भन्नुहोस् त आज यो अचानक हिँडाइ होइन त, यो ग्याङसँग अचानक भेट भयो तपाईँको होइन?
हजुर हजुर।
ल यता कस्तो फिल भयो अरे? ल यतातिर, ल यता तपाईँलाई कस्तो फिल भयो?
एकदम रमाइलो।
त्यो चिया कफी बनाउनेलाई गाली गर्नु त एकचोटि।
कफी चाहिँ मिठो थियो, ढिलो भयो भने मिठो थियो है।
ए अँ मिठो लाग्यो तपाईँलाई? ए अँ म
गाली नगरौँ होला, गाली नगर।
गाली नगर्नु, म त गाली गर भनेर भनिसकेँ। लु है, ल अब हामी फर्किँदैछौँ अहिले। आजको लागि यस्तै भयो, आजलाई यस्तै भयो, हाम्रा टोली फर्कियो। भिडियो हेर्नुहोस्, अब यस्तै रहेछ जिन्दगी भनेको होइन।
भिडियो हेरेर तपाईँहरू पनि आउनुहोस् भिजिट गर्नुलाई।
आउनुहोस्, तर सिङ्गल चाहिँ नआउनुहोस् है, जोडी लिएर आउनुहोस्, सिङ्गलको कामै छैन। ल यता हाम्रो यो टोली फर्किँदैछ, गो टुङ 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 पारेर। ल okay, we are return back to home. आजलाई यस्तै भयो यार। काठमाडौँवासी भन्नु मात्रै छ हौ साला, धुलै धुलोको सहरमा बस्नु परेको छ। पानी पर्न आँटे जस्तो यार, धुलो नि। लडिन्छ है, लडिन्छ लडिन्छ, जाऊ जाऊ जाऊ, गो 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 गो। ल आजलाई हाम्रो भिडियो यति नै होइन, हाम्रो भिडियो यति नै, हामी लाग्यौँ।